चाहिँ एकदमै चिसो छ, हेर्नु न, घाम पनि राम्रो लागेको छैन, पुरै यस्तो छ। आजको मौसम चिसो चिसो मौसममा के गर्ने भन्ने कुरा चाहिँ
अहिलेसम्म सोचिसकेको छुइनँ।
हेलो नमस्ते सबैजनालाई, आज पनि दिउँसोबाट भ्लग स्टार्ट गर्न लाग्दैछु। आज चाहिँ एकदमै चिसो छ बाहिर, पुस महिना हो, चिसो नहुनु त कुरै भएन, तर आज चाहिँ घाम पनि लागेको छैन क्या, एकदमै चिसो छ। अरू बेला त यहाँ काठमाडौँमा घाम मजाले लाग्छ नि त, आज चाहिँ घाम लागेको छैन, एकदमै चिसो छ। चिसो मौसममा के खाने भन्ने कुरा चाहिँ दिमागमा आइरहेको छ, खालि खाने मात्रै। यसले कति भिडियो हाल्छ भन्ने तपाईँहरूलाई लाग्छ होला, खानु त परिहाल्यो, खानुको लागि नै यो सब गरेका छौँ। अब त्यही नै हो। अनि खाजाको चाहिँ आज खासै म केही रेसिपी पनि हाल्दिनँ, के गर्छु भन्ने कुरा नै थाहा छैन क्या। आजको भ्लग हजुरहरूलाई मेरो डेली रुटिन नै देखाउँछु। अब चाहिँ तल जाउँ ल, पहिले चाहिँ मेरो बारी देखाउँछु क्या आज हजुरहरूलाई, बारी चाहिँ कस्तो छ भन्ने कुरा। अनि खालि यो भ्लग मात्रै बनाउँछ कि भन्ने हजुरहरूलाई लाग्छ होला, तर म बारीमा पनि हल्का काम गर्छु। मेरो बारीमा अलिअलि साग छ, अरू त्यस्तो खासै केही छैन। लु जाउँ है त अब बारीतिर। ल ल ल ल ल ल, यो टाइल्स लगाएको टाइल्स चाहिँ उब्रेको छ क्या अझै यति, यो थन्क्याउनु पर्ने यहाँभित्र। यहाँ चाहिँ मेरो सूर्यको, यहाँभित्र चाहिँ पानी ट्याङ्की छ, अनि स्टोर जस्तो पनि छ क्या, यहाँभित्र थन्क्याउनु पर्ने, थन्क्याएकै छैन, त्यही नै हो। यो टाइल्सलाई थन्क्याउनु पर्ने। ल बाहिर जाउँ है, बाहिर हजुरहरूलाई देखाउँछु। फुलहरू चाहिँ यस्तो छ, चिसो मौसममा खासै राम्रो फुलहरू चाहिँ छैन, यो अलिक पछि पछि फुल्ने फुलहरू यसरी लगाएको छु। त्यति धेरै फुल चाहिँ छैन, किन चिसोमा फुल पनि सप्रिँदैन नि त, त्यही भएर धेरै फुल लगाएको छुइनँ। यो एउटा यस्तो फुल छ, कति राम्रो छ हेर्नु न यो फुलेको। अब यिनीहरू पिटुनियाहरू दुई तिनवटा रोपेको छु, धेरै चाहिँ छैन। यहाँ बिचमा धुप्पी छ, यता पहिलेकै फुलहरू हो। यता सयपत्री रोपेको छु, सयपत्रीको बिच बिचमा रायो साग रोपिदिएको छु क्या, हेर्नु न। अब यो सयपत्री मर्छ, फुलहरू पनि राम्रो सप्रिँदैन नि त, त्यही भएर बरु यो साग चाहिँ हुन्छ भनेर मैले साग रोपिदिएको छु यसरी बिचमा। यो चाहिँ ब्रह्मकमल फुल छ, तुलसा मेरो यस्तो छ चिसोले है। यतातिर चाहिँ मेरो यस्तो छ, उ त्यो गमलामा पनि, त्यो कुनाको गमलामा पनि एउटा प्लान्ट रोप्नु छ, पछि रोप्छु त्यसमा। यता इनार भइहाल्यो। हेरौँ है बारीमा के छ, रायो साग छ। ल रायो साग यति छ, यता लसुन छ, पानी हाल्नुपर्ने, अरू केही छैन। टमाटरको बोट छ, दुई चारवटा गमला छ यसरी। अनि यता पछाडि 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 मेरो के छ भन्ने कुरा, ल जाउँ है पछाडि। पछाडि यहाँ मेरो ठुलो कुकुरको खोर थियो, कुकुर मऱ्यो, त्यस पछाडि खोर चाहिँ अस्ति मैले बेचिदिएँ। कागती फल्दैछ यहाँ, हेर्नु है, यहाँ एउटा ओहो पाकेको रहेछ है कागती, पाकेको कागती टिप्न पर्यो गाइजहरू, देख्नुभयो यहाँ। आमा आउँदैन त, कति साह्रो कडा हो यो कागती। ल यति फलेको रहेछ है, यस्तो कुना छ यहाँ। ल हेर्नु है, पछाडि पनि मेरो यति ठाउँ चाहिँ यहाँ कागती छ। पहिले चाहिँ यो पछाडि म इस्कुस रोप्थेँ क्या, यहाँ पुरै इस्कुसको झ्याङ पुरै धेरै हुन्थ्यो, धेरै इस्कुस फल्थ्यो। तर अब अहिले यहाँ टाइल्स लागेको छ नि त, यो अगाडिको यो कागतीको बोट पनि सप्रेन क्या त्यो इस्कुस लगाउँदाखेरि। अहिले चाहिँ कागती राम्रो फलेको छ, हेर्नु न, फुल्दै पनि छ। फुल देख्नुभयो यहाँ फुल्दैछ। अनि कागती चाहिँ राम्रै फलेको छ, दुई चारवटा दुई चारवटा खानालाई राम्रो भइरहेछ। त्यही नै हो। अब चाहिँ माथि जाउँ है, माथि जाउँ। ल साग चाहिँ मैले यति टिपेँ, मेरो बारीको साग।
साग चाहिँ यहाँ राख्नु पर्यो। यो चाहिँ भोलि बिहानलाई हो कि, बिहान खानुहुन्छ नि त। यहाँ टेबलमा राख्छु। आज चाहिँ हामी यही चिसो मौसमलाई च्यालेन्ज गरेर भोगटे खाने है। भोगटे हेर्नु न कत्रो ठुलो छ, भित्र चाहिँ कत्रो छ थाहा छैन। यो चाहिँ मेरो पल्लो घरको साथीले दिनुभएको, यो मेरो घरको कागती भइहाल्यो। यति आज चाहिँ यो चिसो मौसमलाई च्यालेन्ज गर्नको लागि यो जुनार पनि है मिक्स गर्ने। यहाँ यति जुनार पनि छ, यो भोगटेमा मिक्स गरेर बनाउने। आज चिसो मौसमलाई चाहिँ हामीले अझ च्यालेन्ज गर्दैछौँ। यो चाहिँ दाईहरूले ल्याइदिसेको, मेरो जेठाजुले ल्याइदिसेको यो जुनार चाहिँ। ल आज म यही बनाउँछु। मैले चाहिँ यसरी निकालिसकेँ होइन भोगटे र यो जुनारलाई। हेर्नु न यति छ। यो चाहिँ यहाँ हेर्नु बोक्रा कति छ। अब यो के बोरामै हालेर फ्याल्नु पर्ने, डस्टबिन त भरिन्छ जस्तो चाहिँ यो फ्याल्दा। यति छ। अनि यसलाई यहाँ निकालिसकेँ। अब यो छिटो छिटो बनाउनु पर्ने हुन्छ नि त, किनभने नभए तितो हुन्छ। ल हेर्नुहोस् न कति राम्रो। अनि यसलाई चाहिने चाहिँ छोप भइहाल्यो, चिनी, थोरै चिल्ली फ्लेक्स, यो टिमुरको धुलो, यसमा बिरे नुन र नुन अनि तेल चाहिन्छ। अनि झान्छु म। दही हुँदाखेरि एकदमै मिठो हुन्छ यो साट्दा। दही चाहिँ छैन मेरोमा अहिले। ल हेर्नु है, अब म चाहिँ यसलाई साट्छु। दही नै छैन क्या, दही नभए पनि यो मिठै हुन्छ। अब म साट्छु ल यसलाई। अब पहिले फर्स्टमा चाहिँ झान्छु डाडुले, कता राखेँ डाडु। यहाँ चाहिँ तेलमा मेथी हालिसकेको छु, तोरीको तेलमा मेथी। अब यहाँ साधौँ है त। यहाँ हेर्नु है के के हाल्ने भन्दाखेरि चाहिँ नुन र बिरे नुन यति मात्रै राखेँ, थोरै चिनी, त्यसै गरेर छोप, त्यसै गरेर चिल्ली फ्लेक्स अनि यो टिमुरको धुलो। अब यसमाथि झार्ने। यो चाहिँ तातिसकेको छ। म चाहिँ एकछिन सानो पारिदिन्छु ल, किनभने यसलाई अफै गरिदिन्छु, बेसार डढ्छ नि त। एकछिन सेलाएपछि हाल्ने। भयो।
मोलिएन क्या राम्रो डाडुले, हातैले मोल्नु पर्यो भनेर। ल हेर्नु त, हेर्दै खाउँ खाउँ लाग्दो भएको। यता चाहिँ टेस्ट गर्नु पर्यो ल, कस्तो भयो त, अनि मात्र केटीहरूलाई बोलाउँछु। दामी मिठो भएछ। अब केटीहरूलाई बोलाउँछु, आऊ जाडोलाई च्यालेन्ज। चम्चा लिएर आएको कि के काम पो र, यसलाई राखौँ। जाडोलाई च्यालेन्ज, जाडोलाई च्यालेन्ज। चाख्ने कस्तो छ? दामी कान्छा आयो त, चाख त।
दामी।
कस्तो? अलिक के के कम हो? ठिक छ?
कस्तो?
दामी। उनीहरू चाहिँ माथि बसेर खान्छन् रे।
मामु के हजुर कुट्दै होइसिन्थ्यो मिक्सीमा?
चिली फ्लेक्स रहेन रहेछ, त्यही भएर।
म त
सेलरोटी बनाउँछ कि क्या? चिनी थपेको, कोही कोही मान्छेले चिनी थपेर। ल
अच्छा खान्छु ल। यो मौसम्बी हो कि भोगटे हो?
दुइटै मिक्स हो, मौसम्बी र भोगटे।
ए
जुनार भन्छन् क्या नानी, जुनार। ल हजुरहरू पनि खान आउनु होला है। हामीले चाहिँ आज घाम नलागेको दिन जाडोलाई च्यालेन्ज गरेर चाहिँ यस्तो अमिलो तर चिनी हालेर मिठो छ होइन, दामी छ। सिँढीमै बसेर दिँदैछन्, कोही यता छन्। लु सफा चट भयो मेरो चाहिँ, कोही कचौरा चाट्दैन।
को?
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि नजिकको साथीहरूलाई सेयर पनि गरिदिनु होला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।